जय मसीह। परमेश्वरको जीवित वचन हितोपदेशक 4 अध्यायको 23 पदले भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सबै कुराभन्दा हाम्रो व्यभिचारको कुराभन्दा अलग राख्नुपर्छ हाम्रो हृदयलाई, किनभने व्यभिचारको कुराले हाम्रो हृदयलाई चाहिँ असुरक्षित पार्दछ, हाम्रो हृदयलाई खराब बनाउँदछ। यदि व्यभिचारको कुराले चाहिँ हाम्रो हृदयलाई खराब बनाउँदछ र हामीले हेर्ने दृष्टिकोण चेन्ज हुन्छ, हाम्रो हेर्ने दृष्टिकोण खराब हुन्छ। त्यसै कारणले प्रभुको वचन चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ। त्यो अरू कुरा, त्यो व्यभिचारको कुराहरू चाहिँ बाट हामी अलग रहनुपर्दछ। अनि त्यसै गरी झगडाको कुराले हाम्रो हृदयमा खराब ल्याउँदछ, हाम्रो हृदयलाई दूषित पार्दछ, हाम्रो हृदयलाई समस्या ल्याउँदछ, अशान्ति ल्याउँदछ। त्यसै कारणले भन्दछ परमेश्वरले त्यो कुराहरूबाट चाहिँ आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख। अनि अरूको बदख्वाई गर्ने, अरूको विरुद्धमा बोल्ने कुराहरूबाट, त्यो सुन्ने कुराहरूबाट, त्यो भन्ने कुराहरूबाट, त्यो बोलाइहरूबाट, त्यो सुनाइहरूबाट अलग राख, किनभने त्यो कुराले चाहिँ हृदयलाई खराब बनाउँदछ, हृदयलाई कालो बनाउँदछ, हृदयलाई क्यान्सर लगाउँछ, क्यान्सर हुन्छ। अनि त्यो क्यान्सर भएको चाहिँ चुँडिएर जान्छ, खराब भएर जान्छ, कामै नलाग्ने हुन्छ, त्यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। त्यसै कारणले परमेश्वरको जीवित वचनले तपाईँ र मलाई भन्दछ, यो चाहिँ जीवनको चाहिँ मुख्य भाग चाहिँ, मुख्य कुरा चाहिँ हाम्रो चाहिँ हृदय हो भनेर प्रभुले भन्नुभएको छ। यदि हाम्रो हृदय चाहिँ सुरक्षित छ, हाम्रो हृदय चाहिँ एकदम असल छ भने यो सारा जीवनै असल हुन्छ। हामी बाहिरबाट हेर्दाखेरि मानिसलाई असल लाग्न सक्छ, असल देख्छौँ, हामी हेर्दाखेरि ह्यान्डसम, ब्युटिफुल, एकदमै राम्रो देख्न सक्छौँ, तर हाम्रो हृदय चाहिँ खराब छ भनेदेखि चाहिँ प्रियहरू त्यो सबै व्यर्थ छ। प्रभुको नजरमा सबै कुरा व्यर्थ छ। परमेश्वरले चाहनुहुन्छ हृदय चाहिँ सफा भएको, हृदयमा चाहिँ कुनै कुरा दाग नलागेको उहाँ चाहनुहुन्छ। त्यसै कारणले उहाँले परमेश्वरको वचनले भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई चाहिँ, आफ्नै हृदय, अरूको हृदय होइन, आफ्नो हृदय, जुन हृदय आफूसँग छ त्यही हृदय चाहिँ सफा रहनु पर्दछ परमेश्वरको वचनले भन्छ। किनभने यो चाहिँ आफ्नै जीवनको चाहिँ मूल हो, यो चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको। जसरी हाम्रो जीवनमा मुटु एउटा एकदमै महत्त्वपूर्ण पार्ट छ, जुन चाहिँ मुटु चाहिँ क्यान्सर भए पछाडि मर्नुपर्छ, त्यसको कुनै पनि इलाज छैन प्रियहरू, कुनै पनि इलाज छैन, त्यसको रोकथाम हुनसक्छ तर त्यसको धेरै दिनसम्म टिकाउ हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि त्यही कुरा परमेश्वरले भन्नुभएको छ, हृदय चाहिँ सबैभन्दा जीवनको चाहिँ महत्त्वपूर्ण पार्ट हो, यसलाई चाहिँ सुरक्षित राख्नु पर्दछ। अनि हृदयलाई चाहिँ हृदयको केन्द्र भनेको भावनाको केन्द्र, अनि त्यसै इच्छाको केन्द्र, अनि त्यसै गरी ज्ञानको केन्द्र, तीनवटा कुरा चाहिँ स्पष्टसँग छ प्रियहरू। अनि ज्ञानको केन्द्र भनेको चाहिँ कलेजमा, स्कुलमा गएर अध्ययन गरिने, त्यहाँ पढेको कुराहरूबाट हासिल गर्ने कुराहरूबाट हामी पाउँदछौँ भनेदेखि इच्छा भनेको आफूले चाहेको जस्तो, आफूले इच्छा गरेको, आफूले मन परेको कुरा हेर्ने पढ्नेबाट चाहिँ त्यो ज्ञानको कुरा त्यो हृदयमा आउँछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्दछौँ। र इच्छाको कुरा हामीलाई यसरी परमेश्वरको वचनले बताउँदछ। र अनि त्यसै गरी भावनाको कुरा, विभिन्न गीत सङ्गीतहरू, हामीले जुन गीत सङ्गीतद्वारा चाहिँ हाम्रो हृदयमा आउँदछ, त्यो जुन चाहिँ भावनाद्वारा चाहिँ हाम्रो हृदयमा आउँदछ, यो तीनवटा बाटोहरूबाट भएर हाम्रो हृदयमा जम्मा हुन्छ। र प्रियहरू, अनि हृदयमा जम्मा भइसके पछाडि चाहिँ अनि जब हाम्रो हृदयमा यदि खराब खालको यदि हामीले ज्ञान हासिल गऱ्यौँ भनेदेखि, खराब खालको ज्ञान हामीले हासिल गऱ्यौँ भनेदेखि हाम्रो हृदयमा जो खराब आउँछ र हामीले खराब खालको इच्छा राख्यौँ भने हाम्रो हृदयमा खराब इच्छा आउँछ र खराब इच्छा राखिसके पछाडि खराब खालको चाहिँ त्यो इमोसन राख्यौँ भनेदेखि हाम्रो हृदयमा खराब कुराले बास गर्दछ। अनि त्यो हृदय चाहिँ पूर्ण रूपमा ड्यामेज भएर त्यो पूर्ण रूपमा कामै नलाग्ने हुन्छ। त्यसै कारणले परमेश्वरले तपाईँ र आज म तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले भन्दछ, सबै कुराभन्दा आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख, किनभने त्यो जीवनको सारा जीवनको त्यो मूल हो भनेर चाहिँ परमेश्वरको जीवित वचनले भन्दछ। त्यसै गरी हामीले सामुएलको पुस्तकमा पनि हेर्न त्यहाँ पाउँदछौँ। सामुएलको पुस्तक 16 अध्यायको 1 पददेखि लिएर पढाउँदै हामी जान्दछौँ भनेदेखि 7 पदमा पुगेर परमेश्वरको जीवित वचनले भन्दछ, त्यहाँनिर स्पष्टसँग बताएको छ। सामुएल वक्ताले जब त्यहाँ अभिषेक गर्नु लागिराखेको हुन्छ यिशैको छोराहरूलाई चाहिँ, विशेष गरी त्यहाँ सामुएल अगमवक्ताले चाहिँ शाऊल राजा पछाडि चाहिँ अर्को राजा अभिषेक गर्नको लागि चाहिँ यिशैको छोराहरूलाई अभिषेक गर्न लागिराखेको कुराहरू पाउँदछौँ। अनि यिशैको छोराहरू चाहिँ एकदमै राम्रा राम्रा छोराहरू, 7 जना छोराहरू चाहिँ एकदमै राम्रा राम्रा छोराहरू लिएर आएर चाहिँ त्यहाँ अभिषेक गर्नको निम्ति राखेको कुराहरू पाउँदछौँ। अनि त्यहाँनिर 7 पदमा गएर परमेश्वरले भन्छ, त्यहाँनिर चाहिँ यिशैको जेठो छोरा त्यहाँनिर आएको हुन्छ। अनि त्यहाँनिर जेठा छोरालाई जब अभिषेक गर्न आँट्दाखेरि परमेश्वरको वचनमा हामी त्यहाँ पाउँदछौँ कि जब अभिषेक गर्नु खोज्दाखेरि चाहिँ परमेश्वरले भन्छ, होइन, यो होइन, यो अल्गो भए तापनि मैले यसलाई इन्कार गरेको छु, यो सुन्दर भए तापनि, अल्गो भए तापनि मैले इन्कार गरेको छु। मानिसले चाहिँ रूप हेरेर चाहिँ विचार गर्छ, तर परमेश्वरले उहाँले भन्नुभएको छ, म चाहिँ मानिसको हृदय हेर्दछु। अनि त्यसै गरी त्यहाँ हृदय हेरेको कुरा पाउँदछौँ। त्यहाँनिर 7 जना छोराहरू ल्याउँछन्, एकदमै राम्रा राम्रा, एकदमै असल असल छोराहरू, हेर्दामै खाइलाग्दो। अहिलेको समयमा हेर्ने हो भने एकदमै, अहिले वर्तमान समयमा हेर्ने हो भनेदेखि एकदमै त्यो खाइलाग्दो, एकदमै सिक्स प्याक भएको भनौँ न, त्यस्तो खालको चाहिँ विशेष गरी त्यहाँ आइराखेको हामी पाउँदछौँ। त्यहाँनिर यसरी आइराखेको, अनि उहाँ त्यहाँ अगमवक्ताले गएर, सामुएल अगमवक्ताले गएर चाहिँ अभिषेक गर्नु खोजिराखेको कुराहरू पाउँदछौँ। सामुएल अगमवक्तासम्म झुक्किएको छ, किनभनेदेखि हामी पाउँदछौँ त्यहाँनिर सामुएल अगमवक्तासम्म 7 जनालाई अभिषेक गर्नु खोजेर, यो होइन कि यो पछाडि यो पो हो कि भनेर त्यहाँ भनिराखेको कुराहरू हामी पाउँदछौँ। अनि अगमवक्तासम्म झुकेको छ रूप र रङ्गदेखि। आज तपाईँ र मैले पनि होसियारी गर्नुपर्दछ। हामी बाहिर देखावटीमा हामी राम्रो देखाउला, एकदम ह्यान्डसम केटाहरू देखाउला, ब्युटिफुल केटीहरू देखाउला, नझुक्किनुहोस् प्रियहरू, भित्री कुरा चाहिँ बुझ्नुपर्दछ। भित्री कुरा चाहिँ न क्यान्सर लागिसकेको छ उसको हृदयमा, न क्यान्सर भइसकेको छ उसको हृदयमा, चाहिँ खराब कुराले पो बास गरिराखेको छ कि, त्यो कुरा चाहिँ है मानिसले देख्न सक्दैन हत्तपत्त। यही कुरा चाहिँ त्यहाँबाट स्पष्टसँग पाउँदछौँ। र परमेश्वरले चाहिँ देख्नुहुन्छ, परमेश्वरले चाहिँ रूप हेर्नुहुन्न, रङ हेर्नुहुन्न, उहाँले चाहिँ मानिसको हृदय हेर्नुहुन्छ। अनि जुन हृदय हेर्दाखेरि चाहिँ त्यो जुन व्यक्तिलाई चाहिँ अभिषेक गर्न लागेका थिए यिशैको छोरालाई, त्यो कुराहरू चाहिँ 7 जना छोराहरूमा भेट्टाएन। अनि अन्तिममा गएर अनि दाउद चाहिँ जो चाहिँ एकदमै बाख्रा चराइराखेका थिए, गोठालोमा गइराखेका थिए, अनि उहाँलाई चाहिँ लिएर आउँदाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ यही हो मैले भनेको राजा चाहिँ अब यही हुनेछ दोस्रो राजा चाहिँ भनेर विशेष गरी अनि दाउदलाई अभिषेक गरेको कुराहरू पाउँदछौँ। अनि दाउद चाहिँ हेर्नमा राम्रो पनि थियो, अनि सुन्दर पनि थियो, गाला पनि रातो रातो थियो। यो भनाइको अर्थ परमेश्वरले एकदमै राम्रो, ब्युटिफुल, ह्यान्डसम व्यक्तिलाई चाहिँ परमेश्वरले मनै पराउनु भन्नु खोजेको चाहिँ होइन। किनभने परमेश्वरले चाहिँ मन पराउनुहुन्छ, ह्यान्डसम भएको मन पराउनुहुन्छ, आफ्नो छोराछोरी ब्युटिफुल भएको मन पराउनुहुन्छ, राम्रो भएको मन पराउनुहुन्छ, तर भित्री हृदय पनि सफा भएको, परमेश्वरको राज्य भएको, परमेश्वरलाई स्थान दिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले यदि परमेश्वरको स्थान चाहिँ हाम्रो हृदयमा दिँदछौँ भनेदेखि मात्र परमेश्वरले रुचाउनुहुन्छ, नभएदेखि इन्कार गर्नुभएको छ। जसरी यिशैको छोराहरूलाई इन्कार गरेको छु, मैले इन्कार गरेको छु यिनीहरूलाई, राम्रो भए तापनि, अग्लो भए तापनि, खाइलाग्दो भए तापनि, एउटा हेर्दामा एकदमै यसले चाहिँ केही गर्छ कि भन्ने खालको भए तापनि, तर होइन, यसले केही गर्न सक्दैन, किनभने यसलाई मैले हटाएको छु। आज तपाईँ र मैले पनि हाम्रो हृदय चेक गर्नु परेको छ। यदि तपाईँ र हाम्रो हृदय पनि यस्तै खालको खराब छ भनेदेखि, यस्तै यदि हाम्रो हृदय चाहिँ खराब कुराले भरिएको छ भनेदेखि, हामी चाहिँ परमेश्वरले मनपर्ने खालको हाम्रो हृदय छैन भनेदेखि चाहिँ तपाईँ र मलाई पनि इन्कार गर्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको जीवित वचनले आज तपाईँ र मलाई भन्छ, सबै कुराभन्दा परमेश्वरले चाहिँ आफ्नो हृदय चाहिँ सुरक्षित राख, जीवनको त्यो मूल हो, मूल हो भनेर परमेश्वरको जीवित वचनले भन्दछ। आज हामी धेरै हेर्दछौँ परमेश्वरको जन छोराछोरीहरू अनि विभिन्न टिकटकहरूमा, विभिन्न संसारको कुराहरूमा एकदमै लालायित भएको, अनि संसारको फेसनहरू लिएर चाहिँ मण्डलीमा आएको, अनि त्यो कुराहरूले चाहिँ उनीहरूको हृदय कहाँ रहेछ त भन्ने कुरा हामी यहाँबाट स्पष्ट पाउँदछौँ। उनीहरूको हृदय चाहिँ संसारपट्टि भएको कारणले गर्दा, संसारमा भएको कारणले गर्दाखेरि, संसारले तानेको कारणले गर्दाखेरि चाहिँ संसारपट्टि उसको एटिच्युड भइराखेको कुरा हामी यहाँ पाउँदछौँ। त्यसै कारणले परमेश्वरको जीवित वचनले भन्छ, तिम्रो हृदय कस्तो छ? यदि तिम्रो हृदय चाहिँ परमेश्वरपट्टि समर्पित छ भनेदेखि परमेश्वरले चुन्नुहुन्छ, होइन भने इन्कार गर्नुहुन्छ।
होसियारी गर्नुहोस् प्रियहरू। त्यसै कारणले परमेश्वरको वचन अनुसार चाहिँ तपाईँ र मेरो हृदय चाहिँ हुनुपर्दछ। परमेश्वरले भन्नुभयो दाउदलाई, मैले आफ्नै हृदयले चाहेको जस्तो व्यक्ति, मेरो आफ्नै हृदयले चुनेको व्यक्ति चाहिँ दाउद हो, हृदयले चाहेको व्यक्ति चाहिँ दाउद हो भनेर प्रभुले भन्नुभएको छ। किन दाउदले जतिकै भुल गल्ती गरे तापनि, जतिकै गरे तापनि, तर ऊ फर्केर परमेश्वरबाट आउँदथ्यो। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई हाम्रो जीवनमा पनि नराम्रो कुराहरू हुन्छ, हाम्रो जीवनमा पनि त्यो नराम्रो कुराहरूले बास गरेको होला, तर परमेश्वरमा हामी आउँदछौँ भनेदेखि चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ। हालेलुया, प्रभुको महिमा भएको होस्। हाम्रो हृदय चाहिँ सफा चाहिँ केले हुन्छ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरको जीवित वचनले चाहिँ हाम्रो हृदय सफा हुँदछ। परमेश्वरको जीवित वचनलाई चाहिँ हामी दिनरात ध्यान गर्छौँ, दिनरात मनन गर्छौँ भनेदेखि परमेश्वरको जीवित वचनले हाम्रो हृदय सफा राख्दछ। हाम्रो हृदयमा परमेश्वरकोलाई राज गर्नु दिनुपर्दछ, हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचनलाई बास दिनुपर्दछ प्रियहरू। त्यसै कारणले भजनसङ्ग्रह 119:9 पदमा भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँकै वचन अनुसारको जीवन बिताएर हो, उहाँकै वचन अनुसार जीवन बिताएर नै हामीले उहाँको वचन अनुसार नै हामीले जीवन बिताएर मात्रै हाम्रो चालचलन, हाम्रो स्वभावहरू हामी सही राख्न सक्दछौँ प्रियहरू। त्यसैले हामीले बाइबल अध्ययन गर्नुपर्दछ, बाइबल अध्ययन गर्नुपर्दछ, वचन सुन्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ, अवलोकन गर्नुपर्दछ। परमेश्वरको जीवित वचनले भन्दछ। यदि एउटा अध्ययनले हामीले बताएको छ कि वचन सुन्छौँ भनेदेखि 5% र वचनलाई लेख्छौँ भने 10% र वचनलाई चाहिँ फेरि हामी त्यसलाई चाहिँ अवलोकन गर्छौँ भनेदेखि 25% र वचनलाई फेरि हामी अवलोकन गरेर त्यसलाई चाहिँ व्याख्या विश्लेषण हामी गरेर छुट्याउँछौँ भनेदेखि 75% र हामी व्याख्या विश्लेषण गरेर त्यसलाई कण्ठस्थ गरेर हामी हाम्रो हृदयमा राख्छौँ भनेदेखि चाहिँ 75%, 50%, 75%, जस्तो कि 5%, 10%, 25%, 50% र 75%। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले पढ्छौँ पनि, प्रार्थना पनि गर्छौँ, परमेश्वरको वचनले भनेको कुरा पनि मान्छौँ, परमेश्वरको वचनलाई पनि कण्ठस्थ गर्दछौँ र परमेश्वरको वचनलाई हामी हृदयमा राख्छौँ भनेदेखि चाहिँ अनि हाम्रो परमेश्वरको वचन अनुसार चाहिँ हामी अनि जिउनु पर्ने कुरा हुन्छ। परमेश्वरको जीवित वचन अनुसार पढेर सुनेर मात्रै हुँदैन, परमेश्वरको जीवित वचन चाहिँ हाम्रो जीवनमा लागू हुनुपर्दछ। यदि हाम्रो जीवनमा लागू छैन भनेदेखि त्यो वचन पढेको सुनेको मण्डली गएको सबै व्यर्थ छ, त्यो टाइम पास गरेको जस्तो हुन्छ प्रिय। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ परिवर्तन हुनु पर्दछ। परमेश्वरको जीवित वचनले मात्रै परिवर्तन गर्दछ, किनभने प्रभु येशू नै बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ, उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ, किनभने उहाँ बाहेक चाहिँ हाम्रो अरू कोही पनि छैन प्रियहरू। त्यसै कारणले उहाँमै हामी समर्पण यो हृदयलाई गर्दछौँ भनेदेखि, यो जीवनलाई उहाँमै समर्पण गर्दछौँ भनेदेखि उहाँको स्वभाव चाहिँ हाम्रो जीवनमा लागू गर्दछौँ। यो हाम्रो संसारको विचारहरू, संसारको स्वभावहरूलाई हामी फ्याँक्दछौँ भनेदेखि उहाँको मनपर्ने व्यक्ति हामी बन्दछौँ र उहाँले चाहनुहुन्छ, जसलाई उहाँले चाहनुहुन्छ, चाहेको जस्तो, उहाँले खोजेको जस्तो व्यक्ति पाउँदछौँ भने हामीले आशिषित जीवन हामीले पाउँदछौँ। यदि उहाँले हाम्रो हृदय जाँच्नु हुँदाखेरि हामी चाहिँ हाम्रो हृदय चाहिँ खराब छ भनेदेखि चाहिँ हामीलाई इन्कार गर्नुहुन्छ। यदि उहाँले इन्कार गरेको चाहिँ कुनै पनि कुरा कुनै पनि ठाउँमा काम लाग्दैन, त्यो सिधै नरकको भागीदार बन्दछ। त्यसै कारणले परमेश्वरको जीवित वचनले भन्दछ, भजनसङ्ग्रह 119:11 पदले, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मेरो हृदयमा तपाईँको वचन राखेको छु, सुरक्षित राखेको छु। हृदयमा सुरक्षित परमेश्वरको जीवित वचन राख्नुपर्दछ। हामीले प्रत्येक दिन हामीले परमेश्वरको जीवित वचन पदहरूलाई कण्ठस्थ गर्नुपर्दछ। एक दिनमा हामीले एउटा पद कण्ठ गर्दछौँ भनेदेखि महिनामा 30 दिन हुन्छ, 30वटा पद हामीले कण्ठस्थ गर्दछौँ। यदि वर्षमा हेर्ने हो भनेदेखि त्यही पद यदि हामीले त्यही रफ्तारमा हामी जाँदछौँ भने वर्षमा सोच्नुहोस् 30 इन्टु 12 गर्दाखेरि तपाईँले कति गर्न सक्नुहुन्छ प्रियहरू। हामीले बिस्तारै यसरी चाहिँ परमेश्वरको राज्यको निम्ति हामी अगाडि बढ्न सक्दछौँ। यदि तपाईँ र मेरो जीवनमा वचन छ भनेदेखि तपाईँ र म चाहिँ परमेश्वरको सच्चा परमेश्वरको जन हुन सक्दछौँ। तपाईँ र मलाई कुनै पनि झुटो शिक्षाले, तपाईँ र मलाई कुनै पनि अन्धकारको शक्तिले, तपाईँ र मलाई कुनै पनि दुष्टले छुन सक्दैन, किनभने तपाईँ र मेरो हृदयमा वचन छ, तपाईँ र मेरो हृदय चाहिँ सुरक्षित छ, तपाईँ र मेरो हृदय चाहिँ सफा छ, परमेश्वरको जीवित वचनले सफा भएको छ, एकदमै सुरक्षित छ भन्ने कुरा चाहिँ हामी यसबाट प्रमाणित गर्न सक्दछौँ, किनभने परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हृदयमा हुनुपर्दछ। दिनरात उहाँको ध्यान गर्नुपर्दछ। यसै व्यवस्थाको पुस्तक 6 अध्यायको हामी 5, 6, 7, 8 पदमा पनि हामी पाउँदछौँ, हाम्रो परमेश्वरलाई चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समस्त शक्तिले प्रेम गर्नु अनि उहाँको वचनलाई चाहिँ दिनरात ध्यान गर्नु, उहाँको वचनलाई चाहिँ उठ्दा सुत्दा चर्चा गर्नु भनेर परमेश्वरको जीवित वचनले बताइराखेको छ। प्रियहरू, आज तपाईँ र मैले के गरिराखेका छौँ? त्यसैले होसियार, आज तपाईँ र मैले यो कुराले चाहिँ एकदमै अवलोकन गर्छ, ए तपाईँ र मेरो हृदय कस्तो छ, तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको जीवित वचन छ कि छैन, तपाईँ र मैले चेक गर्नुपर्ने कुरा छ। तपाईँ र मेरो हृदयमा चाहिँ त्यो नराम्रो कुराहरू, संसारको कुराले चाहिँ हाम्रो हृदयमा बास पो गरिरहेको छ कि, त्यो कुरा आज तपाईँ र मैले चेक गर्नु अति नै आवश्यक छ। प्रियहरू, यदि तपाईँ र आज हामीले चेक